नमस्कार साथीहरू, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ।
नर्मल पानी को लगाना।
एसएमएचएल को हेर्नुभयो भने तपाईले कुनै दिनमा हामीले एकदमै सस्तो मूल्यमा पनि पाएका थियौँ, कुनै समयमा हामीले एकदमै महँगो मूल्य पनि हालेर यो कम्पनीको मूल्य किनेको अवस्था देखिन्छ। अब यो कम्पनीको तपाईको 1600 प्लससम्म मूल्य पुगेको कम्पनीको अहिले 527मा यो कम्पनीको मूल्य देखिन्छ। पछिल्लो एक वर्षको हाई र लो हेर्नुहुन्छ भने एक वर्षको हाई चाहिँ क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्दा 1200 प्लस 1202 रुपियाँ र लोमा चाहिँ 445 हो हैन। अहिले 527 आएको छ। बिचमा यो कम्पनीको मूल्य यसरी घट्नुको पछाडिको रिजन भनेको चाहिँ यो कम्पनीको लकइन खुल्नु नै हो। अब यो कम्पनी फन्डामेन्टल्ली राम्रो छ भन्ने कुरामा डाउट भएन। भर्खरै मात्रै बोनस सेयर पनि लिस्टिङ भएको जस्तो लाग्छ। यसले केही वर्ष अगाडिदेखि बोनस सेयर दिइराखेको छ। इपिएस 9 रुपियाँ 67 पैसा छ, इपिएस रिपोर्टेड 18 रुपियाँ 68 पैसा छ, बुक भ्यालु 110 रुपियाँ प्लस देखिन्छ हैन। अनि यसको टोटल सेयर भनेको अहिले चाहिँ प्रमोटर लकइन खुलिसके पछाडि 2,31,52,500 किता सेयर अहिले यो पब्लिक होल्डिङ अथवा ट्रेडेबल फ्रम पब्लिक भन्ने खालको सेयर चाहिँ यसमा तपाईले देख्न सक्नुहुन्छ। अब यसको बोनस लिस्टिङको कुरा आएको छ हैन, अलि अगाडि रहेछ हैन, 4 तारिकमा फेब्रुअरी बोनस लिस्टिङ छ। अगाडिदेखि नै बोनसहरू दिँदै आइरहेको कम्पनी हो। अब होल्डिङलाई हेर्नुहुन्छ भने 44 नम्बरको होल्डिङ देखिन्छ 3,93,000 प्लस किता। यसको एभरेज बाइङ 559, त्यस पछाडि 600, 604, 708, 645, 556, 627, 654, 630 र 593 भनेपछि अहिलेको बजार मूल्यभन्दा अलिकति माथि नै एभरेज होल्डरहरूको छ। पछिल्लो एक वर्षको एभरेज होल्डिङलाई हेर्ने हो भने त्यो देखिन्छ हैन। अब अहिले यो कम्पनीको मूल्य जहाँ छ त्यहाँ हामीले सरसर्ती हेर्दाखेरि एउटा रिटेस्ट आयो भने यो एरियातिर आउन सक्ला कि भन्ने हो हैन। यो जोनमा यदि आएन भने पनि यसले 600 सम्मको यात्रा चाहिँ अहिले सजिलै पुग्छ, रिसेन्टली छिट्टै पुग्छ भन्ने अनुमान चाहिँ हो। अब हामी टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ अनि त्यस पछाडि कुरा गरौँला। अब अलिकति भोल्युम राम्रै आएको छ। अहिले पछिल्लो भोल्युमहरू तपाईँको यो एरियादेखि नै राम्रो भोल्युमहरू आइराखेको छ। सम्भवतः यतैतिर लकइन खुलेको हुनसक्छ भन्ने लाग्छ हैन। त्यस पछाडि एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्नुहुन्छ भने अब एकुमुलेसन नै देखिन्छ पछिल्लो समयको। त्यस पछाडिको आरएसआई हेर्नुहुन्छ भने तपाईँको आरएसआई चाहिँ अलिकति लो जोनमै छ। यसले 60 भन्दा माथितिरको यात्रा तय गरेको बेटर हुन्थ्यो अहिलेको यो सिनारियोमा, अझै सकिरहेको छैन। त्यस पछाडि एमएसिडीलाई हेर्नुहुन्छ भने एमएसिडीले एकदमै राम्रो मोमेन्टमको सङ्केत गरिराखेको देख्न सकिन्छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरेको छैन, 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्न सकिरहेको छैन। त्यस पछाडि पिभोटको लेभलमा हेर्नुहुन्छ भने रेजिस्टेन्स 1 ब्रेक गरिसकेको छ। सुपर ट्रेन्डले बाई भ्यालिड गरेको छ पछिल्लो क्यान्डल फर्मेसन भइसके पछाडि। 200 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेज अब धेरै माथि छ हैन। सो एज अ टार्गेटको रूपमा पनि त्यो एरिया हुनसक्छ भन्ने लाग्छ। सो अब ओभरअलमा बाइङ साइड सेलिङ साइडको कुरा गर्दाखेरि बाईको लागि चाहिँ एकदमै उपयुक्त एज अ कम्पनीको रूपमा मैले हेरिराखेको छु। अब सिम्पली हामीले हेर्दाखेरि एउटा जुन खालको फर्मेसन यहाँ देखिराखेको छ, अब यसमा चाहिँ एउटा हायर हाई बनाइरहेको छ, हायर लो बनाइराखेको छ हैन। त्यस पछाडि यो सिनारियोमा चाहिँ तपाईँको यो लो पोइन्टबाटै हैन बढ्ने क्रम सुरु गरेको छ। अब सिम्पली यो कम्पनीको मूल्य अहिले जहाँ छ यहाँबाट हेर्दाखेरि चाहिँ अब यो एरियामा एउटा थोरै पुल ब्याक हुनसक्छ हैन। त्यो हिसाबले थोरै वेट गरौँ किन्नलाई चाहिँ। अब यदि माथि बढेको खण्डमा चाहिँ 500 यही क्यान्डलभन्दा माथितिर आवरली क्यान्डल हेरौँ, आवरली क्यान्डलमा एउटा राम्रो क्यान्डल बनेर जुन यो अहिले पछिल्लो क्यान्डलहरूको लो छ, यो के अरे हाई, यो क्यान्डलहरूको हाईलाई ब्रेक गरोस्, एउटा क्यान्डलले क्लोजिङ गरोस् हैन 530 प्लसमा। अनि त्यसपछि नेक्स्ट क्यान्डलमा चाहिँ हामीले हेर्न सक्छौँ भन्ने लाग्छ। अब स्टप लसको पोइन्ट अफ भ्यूबाट त्यति धेरै स्टप लसको पोइन्ट अफ भ्यूबाट त मैले हेरेको छैन हैन। अब 2 करोडभन्दा बढी किता यसको ट्रेडेबल छ, त्यो हिसाबले पनि भोल्युम हाई छ, कम्पनी फन्डामेन्टली राम्रो छ। तपाईँले यो एरियातिर किन्दाखेरि तपाईँलाई भोलि त्यस्तो धेरै डराइहाल्नुपर्छ भन्ने खालको सिनारियो पनि देखिँदैन।
अब सिम्पली हामीले स्टप लसको पोइन्ट अफ भ्यूबाट किन्ने, यसलाई चाहिँ मैले खासै स्टप लसको पोइन्ट अफ भ्यूबाट हेरेको छैन होइन, यो किनभने पहिला पनि राम्रै गएको कम्पनी हो। यद्यपि रिस्क भन्ने कुरा त हुन्छ नै। अब हामीले यो 530 भन्दा माथितिरको यात्रामा किन्यो भने 600 को पहिलो टार्गेट राखिहाल्छौँ, यदि त्यो भएन भने यो एरियामा आएर किन्छौँ। अब अहिलेको यसको टार्गेटको के अरे स्टप लसको हिसाबले हामीले हेर्ने हो भने चाहिँ एटलिस्ट यो एरिया होइन, यो रेड क्यान्डलको लोतिरलाई मिनिमम पनि हेर्नुपर्छ भन्ने लाग्छ। त्यो भनेको चाहिँ अब यो बाइङ जोनतिरै आइपुगे पछाडि हुने कुरा हो। तपाईँले अहिले यही लेभलमा किन्नुभयो भने कि यहाँ आएर एभरेजिङ गर्ने पोइन्ट अफ भ्यूबाट हेर्नु पर्यो। अब होइन म यहीँ नै हेर्छु, यहीँ किन्छु भन्ने हिसाबले हेर्ने हो भने चाहिँ 500 बिलोमा चाहिँ एउटा स्टप लसको लेभल लगाएर तपाईँले 600 को टार्गेट राखेर चाहिँ यो एसएमएचएलमा अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने लाग्छ। ओभरअल अहिलेको सिनारियो एकदमै राम्रो छ, टेक्निकल इन्डिकेटरहरू पोजिटिभ छ, तर अब रिस्क त जहाँ पनि हुन्छ नै। त्यो सो रिस्कको लागि चाहिँ एउटा टार्गेट चाहिँ हामीले 600 को र अर्को तल रिस्क म्यानेजमेन्टको लागि चाहिँ 500मा चाहिँ एउटा स्टप लसको लेभल लगाउन सकिन्छ भन्ने लाग्छ है। अब अहिले पछिल्लो समयमा अलिकति कुन खालको ट्रेन्डिङ छ त्यो ट्रेन्डिङलाई पनि फलो गर्नु होला। मैले एसएमएचएलको बारेमा यति नै जानकारीहरू राखेँ। Thank you for watching.